Friends, most welcome to the channel Stock Market News. Today, आज यो च्यानलमा यहाँहरू समक्ष केही स्टकहरू जसको भोल्युम अत्यधिक मात्रामा हाई गइरहेको छ, त्यो स्टकहरूको टेक्निकल एनालिसिस यहाँहरू समक्ष पस्किन गइरहेको छु। So I hope so definitely you will hit the subscribe button and give like and comment to the channel for the further updates. And with this I'd like to go towards the analysis. यहाँहरूले देख्न सक्नुहुन्छ आज मैले यिनी स्टकहरू लिएको छु जसका भोल्युम हाई अत्याधिक मात्रामा आएका छन् र 10वटा भोल्युम स्टकको टेक्निकल एनालिसिस गर्नेछु जसले चाहिँ अत्याधिक मात्रामा हाई भोल्युम दिएका छन्। त्यस कारणले के कस्तो अवस्थामा रहेका छन् त यी स्टकहरूको बारेमा जानकारी यहाँहरू समक्ष यो भिडियोमा ल्याएको छु भन्दै आजको विषयवस्तु लाग्दै सबैभन्दा पहिलो स्टक रहेको छ यो साहस ऊर्जा। हेरौँ यसको टेक्निकल अवस्था के कस्तो रहेको छ त। यहाँ देख्न सक्नुहुन्छ साहस ऊर्जाको यो रहेको छ यो 461 यसको लगभग स्ट्रङ डिमान्ड जोन रहेको छ र योदेखि माथि यहाँ देख्न सक्नुहुन्छ यसले यहाँसम्मको हायर हाई बनाएको थियो। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो यहाँबाट बाउन्स ब्याक दिएको छ 481देखि लिएर लगभग 492बाट यसले ब्रेकआउट दिएको अवस्था देख्छौँ र यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनदेखि माथि नै सस्टेन छ अहिलेसम्म। र त्यस कारणले गर्दाखेरि पनि हामी के गर्न सक्छौँ भने चाहिँ अहिलेको यसको टार्गेट भनेको यो 530को टार्गेट रहेको छ र यसले यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसले ब्रेकआउट गर्ने बित्तिकै हामीले चाहिँ यसले हायर हाई बनाउँछ भन्ने कुरा बुझ्नुहुन्छ अहिलेको अवस्थामा है। यो यसको अवस्थामा यसलाई ब्रेकआउट गरेर पनि यसलाई आयो, तर पनि हामीले के देख्छौँ भने चाहिँ पुरो अल टाइम यसले अझै हायर हाई बनाउनका निम्ति यो 555लाई क्रस आउट गर्नुपर्ने हुन्छ र यसलाई 555लाई यसले क्रस आउट गर्छ भने हामीले चाहिँ के देख्न सक्छौँ भनेपछि यसले चाहिँ अझै यसको यात्रा माथितिर लानेछ भन्ने कुरा बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा यहाँहरूले देख्न सक्नुहुन्छ यसरी के गरेको छ त यहाँसम्मको यसले के गरेको छ त यहाँ सपोर्ट लिएको अवस्था छ, यसले लो बनाएको छ भने हायर हाई बनाएर यो लो बनाएको थियो, यो लो बनाएर माथितिर जाँदै गरेको अवस्था छ। तर पनि जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट हुँदैन तबसम्म यसको हामीले के देख्छौँ भनेपछि यसको बढ्ने क्रम यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट हायर हाई बनाएको थियो, यहाँ यति दिन कन्सोलिडेट भयो, कन्सोलिडेट भएर भर्खरै भर्खरै यसले यहाँ यसरी बनायो, यो हाई बनायो अनि त्यसपछि यो लो करेक्सन फेस गर्दै गरेको अवस्था छ भनेपछि यसलाई ब्रेकआउट दिएको अवस्था हामीले देख्दैनौँ। तर हामीले यो ट्रेन्ड लाइन हेर्छौँ भने यो ट्रेन्ड लाइनदेखि माथि नै रहेको छ यो स्टक साहस ऊर्जा। त्यस कारणले गर्दाखेरि जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म हामी आत्तिनुपर्ने आवश्यकता हुँदैन। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने पनि यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसले चाहिँ के गर्नेछ त भनेपछि एउटा क्यारेक्टर चेन्ज हुन्छ, तब चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। जबसम्म यो ट्रेन्ड लाइन ब्रेकआउट हुँदैन र यो सपोर्ट जोनदेखि माथि नै रहन्छ तबसम्म चाहिँ हामी ढुक्क भएर यसमा लगानी गर्न सक्छौँ भन्दै म अर्को स्टक लिन चाहेँ यहाँहरू सामु। यसरी अर्को स्टक रहेको छ यो Samling power company limited. Definitely it's in good condition, mostly we can see here. यसरी हामीले देख्न सक्छौँ यो यस्तो राम्रो कन्डिसनमा रहेको छ। यसरी यहाँबाट के गरेको थियो 550बाट लिएर यहाँ 563सम्मको यो सपोर्ट जोनबाट चाहिँ यसले के गरेको छ त यहाँबाट ब्रेकआउट दिएर माथितिर गएको थियो, यहाँ आएर बनाएको थियो र फेरि यसले रिटेस्ट गर्न आयो र रिटेस्ट गर्ने बित्तिकै रिटेस्ट गरेर यस्तो राम्रो र्याली दिएको छ। तर पनि हामीले हेर्छौँ भने यो अत्यधिक मात्रामा यसरी माथि गइसकेको अवस्था छ। त्यस कारणले गर्दा अब यसले करेक्सन फेस गर्दै गरेको अवस्था छ। अहिलेको अवस्थामा यसले करेक्सन फेस गरेर यहाँ गएर यहाँसम्म आइसकेको अवस्था छ र यसको अब करेक्सन फेस गर्नु भनेको यहाँसम्म यसले फेस गर्न पनि सक्नेछ, किनकि यसको यो मेन भनेको हाई यहाँ रहेको छ 601 रहेको छ। त्यस कारणले गर्दाखेरि योभन्दा माथि यहीँबाट यसले केही बाउन्स ब्याक दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ मैले के भन्छु भने चाहिँ यो स्टकलाई चाहिँ सामलिङ पावर कम्पनी लिमिटेडलाई चाहिँ मैले रिकमेन्डेसन गर्न चाहिनँ। टेक्निकली यसको अवस्था राम्रै रहेको छ, यो हायर हाई बनाएर अहिले हायर लो बनाउनुतिर आइरहेको छ, करेक्सन फेस गर्दै गरेको अवस्था छ। त्यस कारणले जबसम्म यसले करेक्सन भ्याउँदैन तबसम्म चाहिँ यसलाई हामी वेट एन्ड वाचमै राख्दा ठिक होला जस्तो लाग्छ। यसै गरी अर्को स्टक लिएको छु मैले यो United Modi hydro power company limited. यसको पनि हेरौँ, यसको यो स्ट्रङ डिमान्ड जोन रहेको छ र यसले चाहिँ यसरी यहाँ आएर बनाएको थियो, त्यसपछि यो लो बनायो, यो एरियामा लो बनाएको थियो। यसलाई पनि हामी यसो ट्रेन्ड लाइनबाट पनि हेरौँ है। यो एरियामा अत्यधिक मात्रामा लो बनाएको थियो यसले, यसरी यहाँ लो बनाएको थियो, हामीले यहाँ देख्न सक्छौँ, यसरी स्क्रिनमा पनि हामीले देख्न सक्छौँ यहाँ यसरी यसले लो बनाएको थियो र यो लोलाई चाहिँ के गरेको छ त भनेपछि यो लोलाई चाहिँ यसले ब्रेकआउट दिएको अवस्था देख्छौँ। तर अहिलेको अवस्थामा यसले यहाँसम्म आएर फेरि यसले एउटा रिटेस्ट लियो, यहीँसम्म लियो, यो सपोर्ट जोनसम्म लियो, यहाँबाट चाहिँ माथितिर जाँदै गरेको अवस्था छ र अहिलेको अवस्थामा चाहिँ यसले हाई यहाँसम्म बनाएको अवस्था देख्छौँ। यसरी चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि यसमा यो United Modi hydro power company लिमिटेडमा यसले बढ्दै गरेको अवस्था देख्छौँ हामीले। यसमा यसरी बढ्दै गरेको अवस्था हामीले देख्न सक्छौँ, यो स्टकमा बढ्दै गरेको अवस्था रहेको छ।
त्यस कारणले पनि हामीले यहाँ के बुझ्न सक्छौँ भनेपछि अब यो स्टकले यहाँबाट लिएर यहाँसम्मको चाहिँ के गर्नुपर्ने हुन्छ त, यसले यो यहाँबाट लिएर यहाँसम्मको यसरी देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन छ जुन, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने यसको चाहिँ लो भनेको यो रहेको छ र यो लोलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म यसले क्यारेक्टर चेन्ज गर्दैन। अब यसले यहीँबाट माथि सस्टेन दियो र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने अझै यसको करेक्सन लम्बिने छ, यहाँसम्म आउन सक्छ, यहाँ लगभग 352सम्म। अब यसैलाई क्रस गरिदियो भने तलतिर ब्रेकआउट दियो भने त अब भन्न सक्दैनौँ, अहिलेको अवस्थामा चाहिँ माथि नै रहेको छ, यसरी यो ट्रेन्ड लाइनदेखि माथि रहेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले के बुझ्न सक्छौँ भनेपछि अब यसले एउटा रिटेस्ट लिएर फेरि बाउन्स ब्याक दिन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब करेक्सन फेजतिर यो जान्छ जस्तो लागिरहेछ। यसले टार्गेट हाई गरेको छ, पहिलाको हाईभन्दा माथि गएको छ अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि पनि यसले केही करेक्सन लिएर फेरि माथितिर जान खोजेको भन्ने कुरा बुझ्न सक्छौँ। यो स्टकमा यो ट्रेन्ड लाइन जबसम्म ब्रेकआउट हुँदैन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ, होल्ड गर्दा ठिक हुन्छ। जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट छ अलिकति माथि यहाँसम्म आउन सक्छ, 344सम्म आउन सक्छ, यहीँबाट बाउन्स ब्याक दिन्छ। हायर हाई हायर हाईको श्रृङ्खला यसले जारी राख्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब अहिले यहाँहरू एन्ट्री भइसक्नु भएको छ भने होल्ड गर्दा ठिक होला जस्तो लाग्छ र एन्ट्री जो जो हुनुभएको छैन भने उहाँहरूले चाहिँ अलिक यसको करेक्सन फेसमा चाहिँ फेरि बाई गर्दा ठिक होला जस्तो लाग्छ भन्ने कुरा यहाँहरूलाई भन्दै म अर्को स्टकको एनालिसिस हेर्न चाहेँ। अर्को पनि यसको पनि हामी हेर्छौँ भने टेक्निकली यस्तो अवस्था रहेको छ, एकदम राम्रो जोनमा रहेको छ। देख्न सक्नुहुन्छ यो सपोर्ट जोन यसरी कन्सोलिडेट भएर एउटा हायर हाई बनायो यहाँ, अनि त्यसपछि फेरि लोयर हाई यहाँसम्म बनायो। योभन्दा माथिबाट यहीँबाट सस्टेन, यहाँबाट के गर्यो बाउन्स ब्याक दियो, बाउन्स ब्याक दिएर यसले चाहिँ के गर्यो एउटा हाई बनायो होइन। मेन भनेको यसको अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो रहेको छ यसको क्यारेक्टर चेन्ज पोइन्ट। अब यसलाई चाहिँ भोलिका दिनहरूमा अब यसले करेक्सन फेस गर्दै गरेको छ। अब योभन्दा तल गयो भने चाहिँ हामी भन्न सक्दैनौँ, तर यसले योभन्दा तल नगइकन एउटा ट्रेन्ड लाइन रहेको छ। यो ट्रेन्ड लाइन जुन चाहिँ यसरी देख्छौँ हामी, यो ट्रेन्ड लाइनलाई हेर्छौँ भने यो यसरी हामी हेर्न सक्छौँ, अत्याधिक मात्रामा यसरी देख्न सक्छौँ। यो दुईवटा पोइन्टलाई हामी लियौँ, यसलाई त्यसलाई एउटा पोइन्ट ल्याऊ, यसलाई एउटा पोइन्ट ल्याऊ। यो ट्रेन्ड लाइन जबसम्म यसले अब ब्रेकआउट गर्दैन, यो भनौँ न यसको स्ट्रङ लगभग एउटा पर्खाललाई यसले लगभग माथिबाट तलतिर आइसकेको मतलब ब्रेकआउट दिएको अवस्था देख्छौँ। पर्खाल ब्रेकआउट दिए तापनि हामीले के बुझ्छौँ भनेपछि अहिलेको अवस्थामा यसले के गरेको छ त भनेपछि यो अत्याधिक मात्रामा यसरी बाउन्स ब्याक दिएको थियो, तर दिए पनि अहिले करेक्सन फेस गर्दै गरेको अवस्था छ है। तैपनि हामीले हेर्छौँ भने यसले हायर हाई बनाएको अवस्था छ र हायर हाई बनाएर अब करेक्सन फेस गर्दै गरेको अवस्था। अब कहाँसम्मको करेक्सन फेस गर्छ त यसले भन्ने कुरा पनि बुझ्छौँ भने यो ट्रेन्ड लाइनसम्मको गर्ला, योभन्दा तल नजाला। यहाँभन्दा फेरि यहाँ रहेको छ एउटा डेन्जर जोन, यसलाई क्रस गर्ने बित्तिकै यसको चाहिँ के गर्नुहुन्छ ब्रेकआउट अफ स्ट्रक्चर हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यहाँ चाहिँ गयो भने क्यारेक्टर चेन्ज, ब्रेकआउट होइन क्यारेक्टर चेन्ज नै हुन्छ। क्यारेक्टर चेन्ज भएर लोयर लो बनाएर तलतिर जान्छ स्टक। तर अहिलेको अवस्थामा चाहिँ हामी के देख्छौँ, यो ट्रेन्ड लाइनभन्दा माथि रहेको छ, यो सपोर्ट जोनभन्दा पनि माथि गइसकेर तल यहाँ आएर यसरी उयो गरेको अवस्था छ, बाउन्स ब्याक लगभग सस्टेन गरेको अवस्था छ। त्यस कारणले गर्दा लाग्छ यो स्विङ आइसकेपछि, यो स्विङ बनाइसकेपछि अब एउटा करेक्सन बनाएर फेरि अर्को स्विङतिर जान्छ जस्तो देखिन्छ है। यसरी हेर्दाखेरि यो चाहिँ Synergy Power Development Company Limited रहेको छ र यसलाई पनि मैले अहिलेको अवस्थामा चाहिँ झट्टै बाई गर्नु भनेर मैले रिकमेन्डेसन गर्दिनँ, किनभनेपछि बाइङ र सेलिङको डिसिसन भनेको जबसम्म यो ट्रेन्ड लाइन, जब यो करेक्सनले अब यो करेक्सन भोलिको दिनमा चाहिँ के कस्तो अवस्था लिन्छ त यसले, या त यसले करेक्सन फेस गर्छ, यहाँसम्म रिटेस्ट लिन्छ, यहाँसम्म रिटेस्ट लिएर फेरि बाउन्स ब्याक दिन्छ, या त यसले यहीँबाट माथि बनायो भने यसले ब्रेकआउट दिएर कम्प्लिट एउटा ब्रेकआउट दियो भने चाहिँ हामीले बाई गर्दा हुन्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु। भने अर्को रहेको छ यो वरुण डेभलपमेन्ट कम्पनी लिमिटेड, यसको त यो ट्रेन्ड लाइनदेखि माथि रहेको छ, यो डिमान्ड जोन रहेको छ र यो क्यारेक्टर चेन्ज जोन्स यहाँ रहेको छ। र अहिलेको अवस्थामा चाहिँ के गरेको छ त यहाँ लगभग यसले चाहिँ एउटा हायर हाई फर्म गरेर तलतिर करेक्सन गर्दै गरेको अवस्था छ र करेक्सन भनेको यो ट्रेन्ड लाइनसम्मको हुनेछ, यहाँसम्म यहीँबाट बाउन्स ब्याक दिनुहुन्छ, यो ट्रेन्ड लाइनमा ठोकेर माथितिर जानुपर्ने हुन्छ। यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्यो भने चाहिँ हामी केही कसरत गर्नुपर्ने हुन्छ यो सपोर्ट जोनमा। अब यो सपोर्ट जोनलाई पनि यसले तलतिर ब्रेकआउट गर्यो भने त हामीले के भन्न सक्छौँ, यसले यहाँ चाहिँ के गर्यो भन्ने कुरा बुझ्छ भने चाहिँ क्यारेक्टर चेन्ज गरेको भन्ने कुरा बुझ्नु। जबसम्म यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म डाउ थ्योरी अनुसार हायर हाई हायर लोको श्रृङ्खला जारी राखेको र ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन रहेको भन्ने कुरा हामी बुझ्न सक्छौँ है यो स्टकबाट। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ मैले के भन्न चाहन्छु भनेपछि जबसम्म यसले करेक्सन फेस यहाँसम्म सिद्धाउँदैन, यसको करेक्सन अवस्थामा आएको छ, यो करेक्सन यहाँसम्म आउन सक्छ या कहाँसम्म आउन सक्छ, करेक्सन फेसलाई चाहिँ वाच गरेर चाहिँ त्यसपछि हामीले लगानी यो रणनीति बनाउनु पर्ने हुन्छ भन्ने कुरा यहाँहरूलाई यो कुरा राख्दै अर्को स्टकको पनि यो Sanimamai hydro power company limited, यसको देख्न सक्नुहुन्छ यहाँहरूले धेरै लामो समयसम्म यहाँसम्म कन्सोलिडेट भएको देख्थ्यौँ हामीले। यसको हायर हाईको श्रृङ्खला नै हेर्छौँ भने यहाँसम्म यसले के गरेको हायर हाई बनाएको थियो, यहाँ बनाएको थियो। त्यहाँदेखि आएर अहिलेको अवस्थामा चाहिँ फेरि बिचमा यहाँ यसरी लो बनायो, फेरि हाई बनायो, अनि फेरि यो लो फर्म गर्यो। अहिले यो लो फर्म गरेर यसरी लोयर हाई बनाएको थियो, फेरि लोयर लो बनायो, अनि एक्कासी यसले के गर्यो त यो दुइटै लोलाई चाहिँ ब्रेकआउट गरेर यसले हायर हाई फर्म गर्यो। र हायर हाई फर्म गरेर पनि यसले के गरेको छ त यहाँबाट चाहिँ हामीले के देख्न सक्छौँ भनेपछि यहाँसम्म चाहिँ एउटा हायर हाई फर्म गरेर करेक्सन फेस गर्दै गरेर र ट्रेन्ड लाइनदेखि माथि रहेको छ। अब यो ट्रेन्ड लाइनको ब्रेकआउट या यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँबाट माथितिर जाँदै गरेको ट्रेन्ड लाइनबाट ठोकेर माथितिर जाँदै गरेको अवस्था छ। अब यो 528 को देख्न सक्नुहुन्छ, यो एउटा यहाँ चाहिँ एउटा सपोर्ट जोन रहेको छ र यो सपोर्ट जोनलाई यसले ब्रेकआउट गरिदियो भने, यसलाई पनि ब्रेकआउट गरिदियो भने फेरि यसले चाहिँ यहाँसम्म आउनुपर्ने हुन्छ र यसबाट पनि हल्का रिट्रेसमेन्ट लिएर भनौँ न हामीले यसरी बुझौँ कि जबसम्म यो ट्रेन्ड लाइनलाई जबसम्म यसले ब्रेकआउट गर्दैन तबसम्म हामी ढुक्क हुन सक्छौँ र जुन दिन ट्रेन्ड लाइन ब्रेकआउट गर्छ त्यसपछि चाहिँ हामीले फेरि एनालिसिसको पाटोलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउँदै अर्को स्टक लिन चाहिँ यो Himalayan life insurance company limited, यसको पनि हामीले हेर्न सक्छौँ यसरी भोल्युम अत्याधिक मात्रामा आएको छ, किनकि यिनी जति स्टकहरूको मैले एनालिसिस गरेको सबैको भोल्युम राम्रो आएको छ। यिनी टप 10 हाई भोल्युम स्टक्सहरू मध्येमा पर्छन्। त्यस कारणले गर्दाखेरि हामी यस्तो भोल्युम राम्रो खालको आएका स्टकहरूमा चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि अपरेटरहरू रहेको, त्यस कारणले गर्दा हामी चनाखो भएर चाहिँ टेक्निकली बुझेर हामीले लगानी गर्नुपर्ने हुन्छ, तर ट्रेन्डहरू फलो गर्नुपर्ने हुन्छ, किनकि ट्रेन्ड is friend भन्छौँ नि हामीले। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामी के देख्छौँ भनेपछि यहाँसम्म सपोर्ट लिएर यहाँबाट एउटा स्विङ दिइसकेको अवस्था छ र यसले के गरेको छ त यहाँ एउटा हाई बनाएको थियो र यो हाईलाई चाहिँ ब्रेकआउट गरेको अवस्था देख्छ, तर यो ब्रेकआउट गरेर तलतिर आएको अवस्था देख्छु। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी के बुझ्न सक्छौँ भनेपछि यसले चाहिँ अझै पनि यसले हामीलाई एउटा कन्फर्मेसन दिएको छैन। भोलिका दिनहरूमा यो ट्रेन्ड लाइनलाई या त यहाँबाट ब्रेकआउट गरेर कन्फर्मेसन देला या यसले फेरि तलतिर आउला भन्ने कुरा, त्यसका लागि चाहिँ हामी वेट एन्ड वाच गर्नुपर्ने हुन्छ हिमालयन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडलाई। अब जुन दिन यसले चाहिँ यसलाई चाहिँ ब्रेकआउट गरेर हायर हाई बनाइदिन्छ, फर्म गरिदिन्छ, यसलाई ब्रेकआउट गरिदिन्छ, तब चाहिँ हामीले चाहिँ यसलाई फेरि पुनः हामीले चाहिँ अब हायर हाईको श्रृङ्खला बन्यो भनेर चाहिँ हामीले लगानी गर्नुपर्ने। तर अहिलेको अवस्थामा चाहिँ यो हाई बनाएको थियो, यो लो बनाएको थियो, यो हायर बनायो, फेरि यहाँ लो बनाएर यहाँबाट बाउन्स ब्याक दिएको अवस्था छ र करेक्सन फेस गर्दै गरेको छ। करेक्सन भनेको यो यसले चाहिँ क्यारेक्टर चेन्जका लागि चाहिँ हामीले हेर्छौँ भने यसले क्यारेक्टर चेन्जका लागि चाहिँ हामीले यो यसलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गरिदियो भने 477लाई चाहिँ तलतिर ब्रेकआउट गरिदियो भने क्यारेक्टर चेन्ज हुन्छ र जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म माथि नै सस्टेन रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसरी भने अर्को चाहिँ एउटा ट्रेन्ड लाइन खिचेर यसलाई पनि हेरौँ, यो ट्रेन्ड लाइन कति लामो समयसम्म सस्टेन हुन सक्छ। यो अहिलेको अवस्थामा यो रहेको छ, यो ट्रेन्ड लाइन यसरी रहेको छ, यो देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई हामीले यसरी, यो ट्रेन्ड लाइनलाई हामीले बुझ्छौँ भने यस्तै रहेको छ र यसले यो ट्रेन्ड लाइनलाई अब ब्रेकआउट गर्यो भने के हुन्छ भन्ने कुरा हो। ब्रेकआउट गर्यो भने यो देख्न सक्नुहुन्छ यहाँ एउटा क्यारेक्टर चेन्ज रहेको छ, लोयर लो बनाउने क्यारेक्टर यहाँ चेन्ज गर्ने छ र यो पनि के गर्ने छ त यहाँ र यहाँ बिचमा साइडवेज भएर जानेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसलाई ब्रेकआउट गर्दैन, यसलाई तलतिर ब्रेकआउट नगरिकन यसलाई माथितिर गएर यसलाई पनि ब्रेकआउट गरिदियो भने चाहिँ आएर आएको श्रृङ्खला बनाएर माथितिर जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ भने यो अर्को स्टक रहेको छ युनिभर्सल पावर कम्पनी लिमिटेड, यसको पनि हेरौँ। युनिभर्सल पावर कम्पनी लिमिटेडको देख्नु स्ट्रङ डिमान्ड जोन रहेको छ र यो सपोर्ट जोनलाई ब्रेकआउट गरेर माथि गइसकेको छ। अहिलेको अवस्थामा हामी हेर्छौँ भने हायर हाई बनायो, यहाँ लो बनायो। अब यो क्यारेक्टर चेन्जको लागि चाहिँ यो 295लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसले 295लाई ब्रेकआउट गरेर अहिलेको अवस्थामा यहीँबाट बाउन्स ब्याक दिएको अवस्था छ। त्यस कारणले गर्दा अब यसलाई यो 295लाई, 297लाई, 296लाई चाहिँ ब्रेकआउट गर्यो भने, तलतिर ब्रेकआउट गर्यो भने चाहिँ क्यारेक्टर चेन्ज हुन्छ। जबसम्म गर्दैन तबसम्म चाहिँ माथि जाने हो। अबको अवस्थामा चाहिँ हामीले हेर्छौँ भने यो हाईलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ हायर हाई बनाउनका निम्ति। यसलाई ब्रेकआउट गर्ने बित्तिकै यसले चाहिँ के भन्छ 323लाई ब्रेकआउट अहिलेको टार्गेट रहेको छ, यसलाई ब्रेकआउट गर्छ 324, 330सम्म जान्छ यो स्टक। त्यसपछि फेरि एउटा करेक्सन लिएर हायर हाई हायर लो बनाएर माथितिर जाने तत्करमा रहेको छ भन्ने कुरा हामी यसमा पनि बुझ्न सक्छौँ भने यो HPPL, यो हिमालयन पावर पार्टनर कम्पनी, यसको पनि देख्न सक्नुहुन्छ अत्याधिक मात्रामा भोल्युम आएको छ। कति आएको छ त 2,47,700, 2,47,722 किता लगभग यति आएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा यो स्टक पनि लगभग अति राम्रो कन्डिसनमा रहेको छ, 599सम्म पुगेको अवस्था छ। तर यसले चाहिँ अहिले अवस्थामा यो ट्रेन्ड लाइनलाई नौ ब्रेकआउट गरिकन माथितिर गएको छ र अहिले करेक्सन फेस गरेको छैन र यसले करेक्सनका लागि यहाँ आएर बनाइसकेको अवस्था छ। यसको लो पोइन्ट भनेपछि कुन हो भन्ने कुरा हामीले बुझ्छौँ भने यो रहेको छ। त्यस कारणले गर्दा यो स्ट्रङ रेसिस्टेन्स जोन यसको रहेको छ। र अब यसले ब्रेकआउट गर्यो भने पनि यसको अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो यसलाई चाहिँ हामी मान्न सक्छौँ यो स्ट्रङ यहाँ चाहिँ हायर हाई बनाएर हायर लो बनाएर यहीँबाट बाउन्स ब्याक दिएको छ। त्यस कारणले गर्दाखेरि क्यारेक्टर चेन्ज पोइन्ट हामी हेर्छौँ भने यसको यसलाई मान्न सक्छौँ हामीले, यो यसलाई मान्न सक्छौँ। र यसलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ यो माथि सस्टेन भएर ट्रेन्ड लाइन सस्टेन भएर जाँदै गरेको अवस्था छ। र जबसम्म अहिलेको अवस्थामा चाहिँ जबसम्म यसले ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म हामी ढुक्क हुन सक्छौँ। तर लगानीकर्ताहरूले चाहिँ के कस्तो रणनीति बनाउनु पर्छ भन्ने कुरा हो। अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसले हायर हाईको श्रृङ्खला नै जारी गरेर माथितिर गइसकेको अवस्था छ र तर यसले अब करेक्सन फेस गर्यो भने पनि यो 498 सम्मको यहाँबाट फेरि बाउन्स ब्याक दिन्छ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु भने। र अर्को स्टक लिन चाहे, यो अर्को स्टक रहेको छ NRIC, Nepal reinsurance company limited. यसको पनि देख्न सक्नुहुन्छ यहाँबाट क्यारेक्टर चेन्ज गरेर माथितिर गइसकेको छ र जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आइसकेपछि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म हामी ढुक्क हुन सक्छौँ है। यसबाट पनि यसको स्ट्रङ डिमान्ड जोन भनेको यहाँ रहेको छ र अहिलेको अवस्थामा हामी यसलाई यसरी निहाल्छौँ भने यसको main strong character zone change zone चाहिँ यो रहेको छ 878 लगभग। अहिले यो एरियाबाट हेर्छौँ भने यतिबाट यो ट्रेन्ड लाइनबाट हेर्छौँ भने चाहिँ यो ट्रेन्ड लाइन रहेको छ र यो चाहिँ यो तपाईँको 881बाट लिएर 879 रहेको छ भन्ने कुरा हुन्छ। 800 भनौँ न 878बाट लिएर 896सम्मको एउटा स्ट्रङ रेसिस्टेन्स जोन रहेको छ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउँदै यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि आजसम्म पनि यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, यसरी बेल बटन दबाइदिनु होला, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र वाट्सएप कम्युनिटी लिङ्क जोइन गरिदिनु होला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ। फेरि अर्को भिडियोमा आउनेछु।